नमस्ते, आज हामी रिच ड्याड पुअर ड्याड किताबका केही शक्तिशाली आइडियाहरूमा डुबुल्की मार्दैछौँ। खासमा हामी ती वित्तीय पाठहरूको बारेमा कुरा गर्नेछौँ जुन हाम्रो पढाइले, हाम्रो स्कुल कलेजले अक्सर छुटाउँछ।
यो कुराले त मनै छुन्छ, हैन त? सोच्नुहोस् त, हामी वर्षौं स्कुल जान्छौँ, राम्रो ग्रेड ल्याउन, एउटा राम्रो जागिर खान भनेर सिकाइन्छ, तर आफ्नो पैसालाई कसरी काममा लगाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ कसैले सिकाउँदैन। सायद धेरैजसो आर्थिक समस्याको जड नै यही ज्ञानको कमी हो।
ल, आजको हाम्रो यो यात्रामा छवटा मुख्य पाठहरू छन्। हामी स्कुलको त्यो खाडलबाट सुरु गरेर सबैभन्दा शक्तिशाली सम्पत्ति के हो भन्नेसम्म पुग्नेछौँ। हरेक पाठ एक अर्कासँग जोडिएको छ, त्यसैले ध्यान दिएर सुन्नुहोला है।
सबभन्दा पहिले एउटा प्रश्नमा घोत्लियौँ। किन पढेलेखेका, आफ्नो फिल्डमा एकदमै सफल मानिसहरू पनि पैसाको मामिलामा चाहिँ सधैँ सङ्घर्ष गरिरहेका हुन्छन्? कुरा अलि उल्टो छ के। एकातिर हाम्रो शिक्षा प्रणालीले एकदमै राम्रा डाक्टर, इन्जिनियर, वकिलहरू बनाउँछ, तर अर्कोतिर तिनै मानिसहरू प्राय ऋण र बिलको भारीले थिचिएका हुन्छन्। किन? किनभने हाम्रो सिस्टमले पढाइको सफलतालाई त महत्त्व दियो, तर पैसा चलाउने ज्ञान अर्थात् वित्तीय साक्षरतालाई चाहिँ पुरै बेवास्ता गर्यो।
अब पालो आयो त्यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाठको। एउटा यस्तो नियम जुन सुन्दा एकदमै सरल लाग्छ, तर यति शक्तिशाली छ कि यसले कसैको पनि आर्थिक भविष्य बदल्न सक्छ।
धेरैलाई के लाग्छ भने धनी हुनलाई त एकदमै ठूलो तलब चाहिन्छ, तर सत्य त्यो होइन। धन कमाउने असली यात्रा त पैसाको भाषा बुझ्नबाट सुरु हुन्छ। भन्नुको मतलब वित्तीय रूपमा साक्षर हुनबाट।
नियम एकदमै सोझो छ। सम्पत्ति भनेको त्यो चिज हो जसले खल्तीमा पैसा ल्याइदिन्छ, चाहे काम गर्दा होस् वा सुत्दा। जस्तै भाडामा लगाएको घर, जसले महिना महिना पैसा दिन्छ, वा नाफा दिने कुनै सेयर।
अनि यसको ठिक उल्टो दायित्वले चाहिँ खल्तीबाट पैसा बाहिर निकाल्छ। जस्तै महँगो गाडी, जसको मासिक किस्ता र मर्मतमा पैसा जान्छ, वा ब्याज बढिरहने क्रेडिट कार्डको ऋण। फरक यति नै हो, तर एकदमै महत्त्वपूर्ण।
ल, अब अगाडि बढौँ है, किनभने शब्दले मात्रै पुग्दैन। पैसाको कथा बुझ्नको लागि त पैसा कसरी बग्छ त्यो नै हेर्नुपर्छ।
यो चित्रले धन बनाउने रहस्य देखाउँछ। हेर्नुहोस् त, कसरी सम्पत्तिले आम्दानी बनाइरहेको छ र त्यो पैसा फेरि आम्दानीमा गएर थपिन्छ। एउटा यस्तो चक्र हो जहाँ पैसाले नै थप पैसा कमाइरहेको छ।
अनि यहाँ छ कथाको अर्को पाटो। दायित्वहरू त पैसा तान्ने ब्ल्याक होल जस्तै हुन्। हरेक महिना यिनीहरूले खर्च मात्रै बढाउँछन्, जसले आर्थिक प्रगतिलाई रोकेर उल्टै पछाडि धकेल्छ।
त्यसो भए कुरा एकदमै सरल छ। धनी मानिसहरू सम्पत्ति जम्मा गर्छन् जसले आम्दानी बढाउँछ। अर्कोतिर गरिब र मध्यमवर्गले थाहै नपाई दायित्वहरू किन्छन् जसले उनीहरूको खर्च बढाउँछ। पैसा कतातिर बगिरहेको छ, त्यसले नै सबै कुरा बताउँछ।
अब यो नगद प्रवाहलाई बुझेपछि एउटा यस्तो जालको बारेमा थाहा हुन्छ जसमा धेरै मानिसहरू फँसेका छन्, जहाँ मान्छे मेहनत त गर्छ तर कहिल्यै अगाडि बढ्न सक्दैन।
यो प्रश्नले धेरैको सोचाइलाई हल्लाइदिन्छ। हामीले सधैँ सुन्दै आएको कुरालाई भर्खरै सिकेको नियम लगाएर हेरौँ न त।
हामीलाई त सधैँ घर किन्नु भनेको सबैभन्दा ठूलो सम्पत्ति जोड्नु हो भनिन्छ, तर के यो साँच्चै हो? यदि त्यो घरमा आफै बसिन्छ भने घर कर्जा, कर, मर्मतमा लगातार पैसा खर्च भइरहेको हुन्छ। यसले खल्तीमा पैसा राख्दैन, बरु झिक्छ। त्यसैले हाम्रो नियमअनुसार त यो एउटा दायित्व भयो।
हो, यही नै हो ऱ्याट रेस। तलब बढ्छ अनि ठूलो घर, नयाँ गाडी किन्यो, अर्थात् नयाँ दायित्व थप्यो। अब खर्च झन बढ्यो। त्यो खर्च धान्न अझै धेरै पैसा कमाउनु पर्यो। यो त कहिल्यै नसकिने दौड जस्तो भयो।
त्यसो भए यो ऱ्याट रेसबाट बाहिर निस्किने कसरी त? उपाय हो आफ्नो व्यवसायमा ध्यान दिने। यसको मतलब जागिरै छोड्नुपर्छ भन्ने होइन। यसको मतलब हो आफ्नो तलबमा भन्दा बढी आफ्नो सम्पत्तिको लिस्ट बढाउनमा ध्यान लगाउने।
पेसा भनेको जागिर हो जसले घर खर्च चलाउँछ, तर व्यवसाय भनेको त्यो इन्जिन हो जसले धन बनाउँछ। धनी मानिसहरू आफ्नो जागिरसँगै आफ्नो व्यवसायमा पनि ध्यान दिन्छन्।
असली सम्पत्तिहरू यस्ता हुन्छन्, जस्तै सेयर, बन्ड वा भाडामा लगाएको घर, अथवा लेखेको किताबबाट आउने रोयल्टी पनि हुन सक्छ। यी सबैले आफै आम्दानी बनाइरहन्छन्, त्यसमा हर समय खटिरहनु पर्दैन।
अब हामी आइपुग्यौं अन्तिम र सबैभन्दा गहिरो पाठमा। त्यो एउटा यस्तो सम्पत्ति जसले अरू सबै सम्पत्ति जोड्न सम्भव बनाउँछ।
आखिरमा हामी सबैको अगाडि दुईवटा बाटो हुन्छन्। एउटा बाटो सजिलो देखिन्छ, मेहनतले काम गर्ने, कर तिर्ने र बचेको पैसा बचत गर्ने। अर्को बाटो अलि चुनौतीपूर्ण छ, आफ्नो वित्तीय ज्ञान बढाउन समय र मेहनत लगाउने। एउटाले सुरक्षाको भ्रम दिन्छ, अर्कोले साँचो स्वतन्त्रताको सम्भावना।
र अन्तिम सत्य यही हो, सबैभन्दा ठूलो सम्पत्ति ब्याङ्कमा भएको पैसा होइन, दिमाग हो। पैसा त आउँछ, जान्छ, तर सिकेको ज्ञान, त्यो दिमागले जीवनभर अवसरहरू सिर्जना गर्न सक्छ।
जब वित्तीय ज्ञान हुन्छ नि, तब दिमागले ती अवसरहरू देख्न थाल्छ जुन अरूका लागि अदृश्य हुन्छन्। पैसा कमाउने मौका चिन्नको लागि आँखाले होइन, दिमागले हेर्नुपर्छ।
आज हामीले धन निर्माणका केही आधारभूत नियमहरू सिक्यौं। अब प्रश्न यो छ, आफ्नो सबैभन्दा शक्तिशाली सम्पत्ति अर्थात् आफ्नो दिमागमा कसरी लगानी गर्ने? सिक्ने यात्रा आजैबाट सुरु हुन्छ।